मकैबारीमा मकै गोड्न गएकालाई दुई हात जोडेर नमस्कार। डोको पिठ्युमा लिएर घाँस काट्न गएकालाई दुई हात जोडेर नमस्कार। अनि पानीको धारामा गएकालाई दुई हात जोडेर नमस्कार। यति मात्रै होइन, मकै कोडिरहेका जनतालाई लौ न हजुर, तपाईँ एकछिन रेस्ट गर्नुहोस्, बरु तपाईँको काम म गरिदिन्छु। हो, अहिले यस्तै भनिरहेका छन् इलाममा विभिन्न पार्टीका नेता कार्यकर्ता। कहिल्यै इलाममा पाइला समेत नटेकेका नेता कार्यकर्ताहरू यसपालि आफ्ना उम्मेद्वारलाई जसरी भए पनि जिताउनकै लागि काठमाडौँबाट सरर चिल्ला कारमा चढेर इलाम हुर्किँदैछन्। कोही इलाम पुगेर भुइँ मान्छेलाई नमस्कार हजुर भन्दैछन्, कोही इलाम आउँदैछौँ भन्दै सामाजिक सञ्जालमा पोस्ट ल्याइरहेका छन्। सबै पार्टीका नेता कार्यकर्ताको लक्ष्य उही हो, आफ्ना उम्मेद्वार संसदमा छिराउने, हाँसी हाँसी गफ दिएर जनतालाई मक्ख पार्ने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि अहिले इलाममै छन्। रासपाकी सांसद अर्थात् शिक्षा मन्त्री सुमना श्रेष्ठ पनि इलाममै छिन्। रासपाका चर्चित नेताहरू सांसद तोसीमा कार्की, निशा डागी, रमेश परसाई पनि अहिले इलाममै छन्। सबै पार्टीका उम्मेद्वार कोही भन्दा कोही कम छैनन्, सबै युवा छन्, सबैले मिठो स्वरमा नमस्कार हजुर भन्न जानेका छन्। अहिले इलाममा चर्चा कसैको छ भने ती हुन् रासपाका मिलन लिम्बू, एमालेका सुहाङ नेवाङ, काङ्ग्रेसका डम्बर खड्का र स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम। यी चर्चित अनुहारमध्ये कोही विदेशी भूमिमा पसिना बगाएर चुनावी मैदानमा आएका हुन् भने कोही पत्रकारिताबाट बिड मार्दै अनि कोही समाजसेवा गर्दा गर्दै चुनावी मैदानमा ओर्लिएका हुन्। आज हामी यी चार चर्चित अनुहारको एक एक गरी चर्चा गर्दैछौँ। नम्बर 1, मिलन लिम्बू। हसिलो अनुहार, आँखामा सेतो चस्मा, शिरमा चट्ट मिलेको टोपी लगाएका यी युवा हुन् मिलन लिम्बू। अहिले उनी 37 वर्षका भए। पत्रकारिताबाट बिट मार्दै राजनीतिमा हाम फालेका उनको यत्र तत्र सर्वत्र चर्चा छ। उनी रासपाका उम्मेद्वार हुन्। रासपा सभापति रवि लामिछानेसँगै न्युज 24 टेलिभिजनमा पत्रकारिता गरेका उनले इलाममा मजाले घन्टी बजाउने धेरैले ठोकुवा गरेका छन्। मिलन लिम्बू माओवादी केन्द्र निकट पत्रकारहरूको संस्था प्रेस सेन्टरमा आबद्ध थिए। त्यति मात्रै होइन, उनी आदिवासी जनजाति पत्रकार महासंघ फोनिजका महासचिव समेत हुन्। अहिले उनै मिलन रासपाका जबरजस्त उम्मेद्वार बनेका छन्। अहिले रासपाको उम्मेद्वार बनेका उनै मिलन घर घरमा गएर भोट बटुल्ने दाउमा छन्। हसिलो मुद्रामा देखिएका उनी आफ्ना मतदातालाई मकैबारीमै गएर भेट्दैछन्। उनीसँग रासपाका चर्चित नेताहरू तोसीमा, सुमना र गायक समेत रहेका रमेश परसाई पनि इलाममै छन्। उनीहरूले इलाममा पुगेर भोट मात्र मागिरहेका छैनन्, गीत गाएर छमछमी नाचिरहेका छन् र नचाइरहेका छन् पनि। जान्नेलाई छान्ने नारा बोकेको रासपालाई युवा पुस्ताले औधी मन पराएका छन्। अब उनै मिलनले इलाममा घन्टी बजाउने लगभग पक्का पक्की जस्तै देखिएको छ। यो मेरो भनाइ होइन, रासपाका चर्चित नेताहरूले अहिले इलाम पुगेर यही भनिरहेका छन्। नम्बर 2, सुहाङ नेवाङ। शिरमा कालो टोपी अनि कुर्ता सुरुवाल लगाएका यी युवा हुन् सुहाङ नेवाङ। उनी अहिले 35 वर्षका भए। उनले 4 वर्ष विदेशी भूमिमा पसिना बगाए। बुबा सुवास नेवाङको निधनपछि उनलाई एमाले राजनीतिक बाटोमा डोर्याएको छ। एमाले दिएको चुनौतीपूर्ण भारी बोकेर अहिले इलाममा गाउँबस्ती डुलिरहेका छन् उनै नेवाङ। उनलाई 25 वर्षदेखि अनवरत बुबाले बनाएको जितको विरासत जोगाउनु पर्ने बाध्यता एकातिर छ भने अर्कोतिर नयाँ दलको देशव्यापी बढ्दो उपस्थितिको सामना गरेर सङ्घीय संसदमा स्थान सुनिश्चित गर्नुपर्नेछ। उनी पनि अन्य उम्मेद्वार जस्तै घर घरमा पुग्छन्, आफूलाई भोट दिन सबै मतदातालाई आग्रह गर्छन्। उनलाई जसरी भए पनि जिताउनकै लागि अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि इलाम पुगेका छन्। ओली पनि नेवाङसँगै मतदाताको घर घरमा पुग्छन्। उनलाई नेकपा माओवादीको समेत साथ छ। बुबा सुभाषले अड्डा जमाएको इलाम 2मा अब छोरा नेवाङले पक्कै पनि अड्डा जमाउनेछ। नेकपा एमालेका अध्यक्ष ओली यही भनिरहेका छन्। उनलाई पनि युवा पुस्ताले औधी मन पराएका छन्। सुरिलो स्वरका उनी न त कसैको विरोध गर्छन् न त अपमान नै। उनले आफ्ना सबै प्रतिस्पर्धीको सम्मान गरेका छन्।
नम्बर 3, काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का। इलाममा अर्को चर्चित नाम हो डम्बर खड्का। उनी काङ्ग्रेसका उम्मेद्वार हुन्। उमेरले ठ्याक्कै 45 वर्षका डम्बर समाजसेवी पनि हुन्। उनले समाजसेवा गरेरै नाम कमाइसकेका छन्। अहिले इलाम 2मा उनको चर्चा पनि कम छैन। पेसाले निर्माण व्यवसायी उनले कमाईको झन्डै 10% गरिब दुखीका लागि खर्च गर्ने गरेका छन्। खड्काले 2079को निर्वाचनमा 29,906 मत पाएका थिए। समाजसेवा गरेरै नाम कमाएका उनको जित अहिले सुनिश्चित देखिएको काङ्ग्रेसका नेता कार्यकर्ताहरू ठोकुवा गरिरहेका छन्। अहिले उनलाई जिताउनकै लागि काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा इलाममै छन्। उनलाई जसरी भए पनि सदनमा छिराउने तयारीमा छन् गगन। योभन्दा अघिको उपनिर्वाचनमा पनि झिनो मतान्तरले पराजित भएका उनले यसपालि सहजै इलाममा बाजी मार्ने आकलन गरिएको छ। रासपाका मिलन र एमालेका सुहाङलाई उनी भारी पर्ने देखिएका छन्। उनले आफ्नो प्रतिस्पर्धा एमाले बाहेक अरू कसैसँग नहुने ठोकुवा नै गरिसकेका छन्। उनले रासपाका उम्मेद्वार मिलनलाई आफ्नो प्रतिस्पर्धी समेत मानेका छैनन्। अन्तिममा स्वतन्त्र उम्मेद्वार डेकेन्द्र थेगिम। पहिचानवादी उम्मेद्वारको रूपमा चर्चा कमाएको नाम हो डेकेन्द्र थेगिम। अहिले उनको पनि चर्चा कम छैन। उनलाई पहिचानवादी मतदाता र धरानका मेयर हर्क सम्पाङको बलियो साथ छ। उनलाई जसरी भए पनि संसदमा छिराउने तयारीमा छन् हर्क सम्पाङ। नेपालभरि चर्चाको शिखरमा रहेको नाम हो हर्क सम्पाङ। उनै सम्पाङ स्वयं अहिले इलाममा छन् र डेकेन्द्रलाई भोट हाल्न मतदातालाई आग्रह गरिरहेका छन्। डेकेन्द्र पहिचानवादी सहितको प्रदेश नम्बर 1 पुनः नामाङ्करण अभियान समितिका संयोजक समेत हुन्। किराँत धर्म तथा साहित्य उत्थान सङ्घको अध्यक्ष समेत रहेका थेगिम लामो समयदेखि किराँत धर्म तथा साहित्य उत्थानका लागि काम गर्दै आएका छन्। कोशी प्रदेश नामाङ्करणसँगै पहिचानवादीले थालेको आन्दोलनको नेतृत्व थेगिमले गर्दै आएका छन्। थेगिम किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनका विश्वासपात्र समेत मानिन्छन्।
देश र जनताको लागि हैन त्यत्रो ठुलो विकास र निर्माणको लागि काम गर्न सकिराखेको अवस्था छैन र त्यसैले पनि जनताहरू राजनीतिक पार्टीप्रति धेरै वितृष्णा भएको छ। र अहिले जुन चुनाव यो उपचुनाव सम्पन्न हुन गइराखेको छ, उहाँले बल्ल बल्ल चाहिँ यो ठाउँमा यति भेला भइदिनु पर्यो है, ल हामी आउँदैछौँ भनेर उहाँले आग्रह गर्दा पनि मान्छे त्यति भेला भइराखेको अवस्था छैन। तर मलाई चाहिँ तपाईँ कहिले किन हामीलाई भेट्न आउनुहुन्न होइन, तपाईँ यो दिन यहाँ चाहिँ तुरुन्त आइदिनु पर्यो भनेर त्यस किसिमको चाहिँ मप्रति चाहिँ जनताको आकर्षण छ र म भ्याइ नभ्याइकन उहाँहरू समक्ष म अहिले पुगिराखेको अवस्था छ। र यस अर्थले पनि के देखिन्छ भने नेपाली जनताको अथवा यस क्षेत्र नम्बर 2 उपनिर्वाचन जुन क्षेत्र छ यहाँका जनताको मोह स्वतन्त्रमै छ। नेकपा एमाले टिकट नदिएर उहाँ चाहिँ नि स्वतन्त्र उम्मेदवार भएको भने त्यो सरासर गलत हो। किनभने मैले अघि भनिहालेँ, प्रस्ट्याइसकेँ, 2070 सालमै मैले नेकपा एमाले चाहिँ जनताको लागि यो जनता मैत्री छैन भन्ने मैले बुझिसकेको।
70 सालमै छोड्नुभयो तपाईँले एमाले। त्यसपछि कुन पार्टीमा लाग्नुभयो?
त्यसपछि मैले पार्टीमै त लागिनँ, तर अलिकति पहिचान पक्षधर भनेर जतिखेर विद्रोह गरेर नेकपा एमालेको उपाध्यक्ष जस्तो गरिमामय पदमा पुगिसक्नुभएका अशोक राईजीहरू त्यहाँबाट छुटिनुभयो र सङ्घीय समाजवादीलाई मैले केही समर्थन गरेँ।
माओवादीलाई साथ दिनुभयो।
नेपाल कम्युनिस्ट राजनीतिमा मेरो पुरानैदेखि 34-35 सालदेखि मेरो लगाव हो। किनभने जुन बेला चाहिँ भूमिगत रूपमा झलनाथ खनालजीहरू अनि त्यसपछि रत्नकुमार बान्तावाहरू हुनुहुन्थ्यो, मदन भण्डारीसँग चाहिँ प्रत्यक्ष मेरो भेट भएको होइन है।
तर विचारहरू मन पराउने व्यक्ति हो तपाईँ।
विचारहरू मन पराउने, यसले देश र जनताको लागि केही गर्छ। मलाई लाग्छ मदन कुमार भण्डारी चाहिँ जीवित भएको भए यो मुलुक यस्तो चाहिँ नि लथालिङ्ग हुन्थेन, यो माओवादी आदि इत्यादि पनि जन्मिने थिएन।
लथालिङ्ग हुन।
तर एउटा नेपाली जनताको आशाको दियो पक्कै पनि मदन भण्डारी थिए। तर अब त्यो म गइसकेँ, अब त्यो के हुन्थ्यो त्यो चाहिँ थाहा पाउन सकिन्न। तर उनको देहावसान पछाडि चाहिँ नि नेपाली कम्युनिस्ट राजनीतिको कार्यदिशाहरू, विचारहरू र जनतासँग जुन किसिमको एउटा हुनुपर्ने, जनताको लागि गर्नुपर्ने कामहरू पटक्कै गर्न नसकेकोले म त्यसबाट असन्तुष्ट हुँ। र वास्तवमा कम्युनिस्ट राजनीतिमा सबै अब शोषित, पीडित, उत्पीडित होइन, अब विभिन्न जात जाति, लैङ्गिक विभेद, जातीय विभेद जस्ता कुराहरू त नहुनु पर्ने हो। आदिवासीहरू जति जस्तो विभेदहरू जब यहाँ बढी देखियो र धेरै चाहिँ आदिवासीको हक अधिकार सम्बन्धीको कटौती गर्नेदेखि लिएर चाहिँ दमन गर्ने नीति चाहिँ बढी मात्रामा चाहिँ काङ्ग्रेसले र भन्दा नेकपा एमाले लियो। त्यसैले मेरो असन्तुष्टि हो र असन्तुष्टि हो। अर्को कुरा जहाँसम्म छ सङ्गठनको कुरा आयो नि त, अब साङ्गठनिक हिसाब किताबमा बलियो भएका पार्टीमा लागेर चुनाव उठ्नु भएको भए हुन्थ्यो भन्ने कुरा। अब सङ्गठनको हिसाबमा त हिजो हर्क साङपाङको के सङ्गठन थियो, बालेन शाहको के सङ्गठन थियो, त्यसरी नै अब यो गोपी हमालको के सङ्गठन थियो।
के सङ्गठन थियो हो त?
तर वास्तवमा जनताको हृदयमा बस्न सक्नु पर्यो। अहिले म जनताको हृदयमा छु क्या।
भनेको तपाईँलाई पत्याएका छैनन् यहाँका अन्य उम्मेदवारहरूले, यो नपत्याउने खोलाले बगाउँछ भन्ने एउटा उदाहरण हो तपाईँ।
अब मलाई के भन्छन् भने डकेन्द्र सिंह लिम्बू भनेको एउटा भाषण गर्दा पनि साह्रै नरम, ऊ फेरि साधु सन्त मान्छे, कसैलाई गाली नगर्ने, अनि यो साह्रै अब सोझो सोझो पनि छ।
कसैलाई गाली नगर्ने होइन,
त्यसरी पनि मलाई आकलन साँचो कुरो। अनि मलाई कतिपय साथीहरूले के पनि भन्नुहुन्छ भने होइन अलिकति चोटिलो भाषण पनि गर्नु पर्यो भन्नुहुन्छ। होइन, म त गान्धीवादी हुँ, शान्तिवादी हुँ, मलाई चोटिलो कसैले गाली गलौज गर्नु पनि छैन।
हुन्न नि।
मेरो विचार चाहिँ जनताको एजेन्डा बोकेर जानुपर्छ।